हेलो साथीहरू, आज 12:30 हुन आँटिसक्यो, तै पनि मौसम खुलेको छैन होइन। विशेष गरी हेर्नुहोस्, आज झापामा एकदम धेरै चाहिँ अस्ति अस्ति चाहिँ हुस्से लागिरहेको थियो हुस्से, तर 12 बजी 11 बजीदेखि घाम देखिन्थ्यो। अहिले त हेर्नुहोस्, यहाँ झापामा चाहिँ एकदम धेरै हुस्से लागिरहेछ है, जाडो आइरहेछ झापाको बेलडाँगीमा। अब हामी यात्रा चाहिँ कहाँसम्म गर्छौँ भन्ने चाहिँ तपाईँहरूलाई अपडेट देखाउनु हुन्छ नि। लाग्यो कान्छी, ल लाग्यौँ हामी। यहाँ पर्छ क्या। ल ल ल ल ल हामी लाग्दैछौँ कहाँ। यो चाहिँ पहिलाको पुतली बजार है बेलडाँगी थ्रीको, अहिले चाहिँ छोडाइ। साथीहरू, आज बहुत जाडो छ। हामी चाहिँ आज हेरी तर घाम देखिएको छैन, एकदम जाडो छ। बेलडाँगीको पहिलाको बेलडाँगी 2 को डी र B1 को बाटोमा हामी हिँडिरहेका छौँ। जाडो छ, क्याम्पको बस्सा यस्तै छ होइन। तपाईँहरूलाई मैले क्याम्पको अपडेटहरू दिइ नै रहेको छु। मलाई नठोकाउनु न, मलाई ठोकायो भने नि हल्लिन्छ क्या। मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ बमबहादुर मगर भने अब भ्लगिङ भइरहेको छ, मिनी भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो है त। अब हामी बेलडाँगी 2को जङ्गलबाट चाहिँ लागिसकेको छौँ। के छ भाइ, यहाँ चाहिँ चौतारा बनाइरहनु भएको छ बेना। यहाँ चाहिँ हो my God, हात्ती चाहिँ भेट्यो हो नि त नि, बब्बाल भइरहेछ यो। तपाईँहरू बेलडाँगी 1देखि चाहिँ 2 आउँदाखेरि यो बाटो चाहिँ आउनुहुन्छ। यसलाई चाहिँ पहिला नयाँ रोड पनि भन्थे, देख्न सक्नुहुन्छ। हामी ल ल ल यहाँनिर चाहिँ पहिला हामीलाई अलिक रिस्की हुन्थ्यो क्या यो बाटो चाहिँ। यहाँनिर यो बाटो त्यहाँ सर्टकट चाहिँ डीको जीको ग्राउन्ड, डीको ग्राउन्ड जाने बाटो है यहाँ। यता चाहिँ टिआरसिएफ जाने बाटो, यो साइड चाहिँ दाउरा हेर्नु मान्छेले सिटा खोजेको भिडियो पनि हाल्छु साथीहरू हामी होइन। अब मान्छेले त निकै खोजिसकेको छ है सिटा।
खाने खै क्या हो?
फाँडेको रहेछ नि त, फाँडेको रहेछ, त्यही भएर नि। ए फाँडेकोमा सिटा दिन्छ भन्दै थियो नि त साँच्ची, त्यही भएर होला। यो चाहिँ सर्टकट जाने, यो चाहिँ बी है। बेलडाँगी 1को बी हुँदै हामी जाँदैछौँ। अफ गर्दिनँ दाजु।
यहाँबाट।
डाउन गर्नु पऱ्यो।
र त्यो ठिक्क खरायो पाएको भएको सिजन हो नि त, त्यही भएर यहाँनिर मैला गर्नु छोड्यो। स्पिडमा हेर्नु क्या तपाईँले कस्तो राम्रो आइरहेको छ। मैला व्यवस्थापन गर्ने ठाउँै छ धेरै यहाँ चाहिँ। बाटो लक्कै तोरीको सिजन छ है, तोरीको सिजन। गाउँ चाहिँ पहिला चाहिँ थियो अरे, अनि खोलाले बगाएको भन्ने सुनेको थिएँ। अहिले त यहाँ पुरा गाउँै छ है। हेर्नु भालेहरू हेर्नुहोस् है, आमामामा भाले मात्रै छ त यहाँ त। ओइ यो बाटोमा हेर्नुहोस्, यहाँ चाहिँ हामी आज पहिला चाहिँ बाटो चाहिँ दाइ ठिकै हुन्छ। यो बाटो चाहिँ पहिला साह्रै हिँडिन्छ है दाउरामा, दाउराको सर्टकट हिँड्ने बाटो है साथीहरू, दाउरा अनि पिकनिक पौडी खेल्न आउँदा यो बाटो हिँडिन्छ। तपाईँहरूलाई नि यो बाटो को कोलाई याद छ होला। अब यता जङ्गल समरमा पिकनिक हुन्छ नि त, रहर चल्थ्यो होइन। अहिले त यहाँ त गाउँ छ, यहाँ उन्मुख घर छ, यता देखाउँदा यता यस्तो भएर यता अनि हामी चाहिँ यता लाग्छौँ यो साइड, यता यता देखाउनु त यता। आज तेलमा बाइक पनि, तेल पनि छैन खासै बाइकमा। यो साइड है। यता पनि देखाइदिनु न। ला बाटै छैन क्या। ए के बाटै छैन त। यता बाटो देखाउनु त। पिकनिक खानेहरू त कम त छैन त है। लड्दैन लड्दैन। गाडीहरू चाहिँ कुद्दो रहेछ है टर्केर पनि। अहिले धेरै सुविधाहरू पनि छ। पक्रियो गर्दैन, पक्रिनु गर्दैन। कता उता देखाउनु। राइडर हुन्छ है साथीहरू, हेर्नुहोस् है साथीहरू, रतुवा पहिला पौडी खेल्नु चाहिँ हामी यहाँ खेल्थ्यौँ है। यहाँनिर चाहिँ पिकनिक खान्थ्यौँ पहिला। अहिले त डाँडा खस्यो साथी। पहिले चाहिँ रतुवाको चाहिँ विशेष गरी बाटोहरू चाहिँ खोलाबाट आउँथ्यो नि त। अब हाम्रो टिम कता छ खासै चाहिँ हामी पिकनिक खानु आएको टिमको मात्रै हेर्नु है। हामी चाहिँ साथीहरू।
साथीहरू यहाँ दिदीसँग अब डान्स सुरु गरेँ साथीहरू हेर्नुहोस् अब के गर्नु, दिदीहरूले अब डान्स अफर गरेपछि नाच्नै पऱ्यो होइन, पिकनिकमा अब रमाइलो त गर्नै पऱ्यो। अनि धेरै वर्ष पछाडि नाचेको होइन, मलाई त डान्स स्टेपै आएन, त्यही माथि म नाच्न नजान्ने मान्छे हो। दिदीहरूले भनेको रिक्वेस्टमा जबरजस्ती नाच्यो। हेर्नु न मेरो डान्स हाँसै उठ्दैछ है साथीहरू। पहिला हामीले क्लास 6मा होइन 7 8 9 10मा पढ्दाखेरि चाहिँ हामीले चपेटीमा पिकनिक खाएको याद आयो। हेर्नु न यहाँ डान्स यहाँ गरेँ, आफ्नो डान्स देखेर आफै म हाँसिरहेको छु होइन। म जतिको नराम्रो नाच्ने मान्छे त कोही छैन होला, तैपनि यसो रमाइलो फिजिकल एक्सर्साइज पनि गरे हो। यहाँ हाम्रो तिला दिदी र रिन्चिन दिदी चाहिँ दामी नाच्छ, अरू सबैजना मजाले नाचिरहनु भएको छ। अब नाच्नु नजाने के होइन साथीहरू, सौगत हाँसेर लरकै भयो, दिदी पनि हाँसिरहेको छ होइन, तैपनि नाच्नु छोडिँदैन, दिँदै हो दिँदै हो आफ्नो बटारो स्टाइल होइन। पहिला चाहिँ कोकटेल डान्स पनि भनिन्थ्यो होइन, त्यसै गरी जेपिटी डान्स होइन, अनि के के डान्स हो होइन, ग्रुपिङ डान्सहरू तपाईँहरूले पनि कमेन्ट गर्नु होला होइन। चपेटीमा चाहिँ यसरी तपाईँहरूले पिकनिक को कोले खानुभएको छ होइन, तपाईँहरूलाई सम्झना याद को कोलाई छ कमेन्ट गर्न नभुल्नु होला। हाम्रो चाहिँ ठुलो जम्बो टिम आएको छौँ होइन। बेलनामीको हाम्रो थिरु सर पनि आउनुभएको छ। Thiru sir hello sir, hello hello हजुर। हाम्रो थिरु सर पनि आउनुभएको छ, हाम्रो म्यामहरू होइन, सबै छौँ हामी, सानो नानीदेखि लिएर हामी वृद्धसम्म नै छौँ सबैजना। यहाँ नानीहरू खेलिरहेको छ आफ्नो धुनमा छ भने ऊ पूर्णिमा दिदी नाचिरहनु भएको छ, मेरो आफ्नो स्टेप छ। रिन्चिन दिदीहरू त अब डान्सर हो नि त, खुना क्या हानिदिइरहेको छ रिन्चिन दिदीले भने। यहाँ अहिले चाहिँ मलाई हाम्रो सानो दिदीले क्यामेरामा साथ दिइरहनु भएको छ। सानो दिदीले गर्नुभएको क्यामेरा है यतिखेर हेर्नु न है। आमामामा मेरो डान्स हेरेर तपाईँहरू चाहिँ नगरिदिनु होला है। सौगतलाई हेर्दैछ क्यामेरामा भन्दैछ मलाई है, हाँस्दैछ। हाम्रो सौगत त डान्सरै हो नि त, पहिला राम्रो नाच्छ होइन। यी आफू त आउँदैन, यी हेर्नु न हेर्नु न, यी तिन पानी नखाई तिन पानी खाएको जस्तो भइरहेको छ यी हेर्नु न। यस्तै छ है साथीहरू, जस्तो अब पिकनिकमा रमाइलो होइन, इन्जोय गरेको हो। अनि यसरी चाहिँ पहिला चाहिँ डिसेम्बरदेखि जनवरीसम्म चाहिँ यसरी होइन, त्यतिखेर त पहिला त हामीले 50 रुपियाँ उठाएर होइन गएको नि त। अहिले त अब कति पुगिसक्यो होइन, अहिले त महँगी बढिसक्यो। तर पहिला एकदम चिज हुन्छ होइन, साइकलमा ठेलामा बोकेर गरिन्थ्यो नि त। अहिले त अटो छ, भारी बोक्ने छ है। पहिलाको एकदम याद सम्झना चाहिँ एकदम गाढा छ है साथीहरू एकदम। तपाईँहरूलाई चाहिँ मैले मनोरञ्जन मात्रै होइन, पहिलाको यादहरू पनि दिलाउँछु भनेर होइन। पहिला चाहिँ विशेष गरी लाठी चोकमा चाहिँ बेसी गरी चाहिँ पिकनिकहरू खानुहुन्थ्यो र आफूले चाहिँ लाठी चोकमा खानु पाइएन, किन भन्दाखेरि म खुद नदेखि आएको। हेर्नु न डान्स डान्स सौगताको डान्स हेर्नु न, सौगता चामलिङ राईको डान्स, मेरो चाहिँ त्यस्तो छ। हेर्नु आऊ रिन्ची दिदीलाई घुमाएँ भेट्न, सौगता लरकै भइरहेको थियो मेरो डान्स देखेर है। सौगताले पनि त्यहाँ भन्दैछ है। हेर्नुहोस् यो रतुवा खोलाको होइन सुन्दर दृश्य म देखाउँदैछु। अनि त्यसै गरी यहाँ माथि हेर्नुहोस् डाँडा होइन, वाउ कस्तो दामी छ है। म चाहिँ तपाईँहरूलाई यो भ्यू देखाउँदैछु रतुवा खोलाको। यो बाटो चाहिँ पहिला दाउरा बोकेको हो नि त, दाउरा बोकेको, माछा मारेको, पौडी खेलेको। हेर्नुहोस् यो भ्यू।
ल साथीहरू, म चाहिँ यहाँ सुँगुर पोलेकोमा आइपुगेको छु। हाम्रो चाहिँ आज पिकनिकमा सुँगुर पनि सेकुवा रहेछ। वा, मलाई चाहिँ एकदम मनपर्ने। अन्त अरूले त धमाधम खाइरहेर मैले पनि खान थालेँ। ठुलो पिस झिकेर सोराम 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 खान थालेँ। विनोद सरले पनि हेर्दै हुनुहुन्छ। हाम्रो म्यामले कुखुराको पिस खाँदै हुनुहुँदो रहेछ, उहाँले खानुहुन्न नि त सुँगुर। हाम्रो विनोद सरले पनि त्यहाँ गर्दै हुनुहुन्छ। हाम्रो धनमाया दिदी है, हेर्नुहोस् न। मलाई चाहिँ फेरि एकदम मनपर्छ क्या सुँगुर मासु, फेरि स्वादले खानु पनि एकदम मजा लाग्छ। अनि मैले धेरैचोटि तपाईँहरूलाई सुँगुर मासु खाएको देखाएको छु। मेरो चाहिँ खुवाइ नै यस्तै है, सुँगुर चाहिँ ज्याम ज्याम होइन, खाएको अनुसार पनि छ नि त। हाम्रो भाउजूले चाहिँ एक्सट्रिम दिए चाहिँ हुन्थ्यो, तर अब एक्सट्रिम देखाइन् मात्रै, जुठो लाग्यो भन्दै हुनुहुन्छ। ठिकै छ अब नि, अब स्याम कि स्याम है, कस्तो दामी बनाउनु भएछ। आमामा, मैले ठुलो गाछ आथा था, यहाँ हेर्नु कस्तो मजाले पोल्नु भएको। पोल्ने व्यक्ति चाहिँ हेर्नुहोस् है, यसरी पोलेको। यो हड्डी चाहिँ मलाई दिनु है, हड्डी दामी हुन्छ नि त, हड्डी मलाई दिनुहोस् ल सर। हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ कुखुराको यहाँ फ्राई हुँदैछ है। हेर्नुहोस् कुखुरा फ्राई बने। यहाँ सबैजना आफ्नो आफ्नो यहाँ खाँदै हुनुहुन्छ। हामी चाहिँ सेकुवामा छौँ। म चाहिँ सुँगुरको सेकुवा खाँदैछु। अब म तातो छ अरे सरले, यहाँ तातो छ भन्दै हुनुहुन्छ, तैपनि म चाहिँ खाने। खै दिनुहोस् त, तातो भने खाइदिउँ। ओ my God, कति तातो। आ ता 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 ता, तैपनि खाइन्छ खाइन्छ। हेर्नु न, तपाईँहरूलाई कतिको याद छ होइन, कोला एकदम मजाले खाइए। म चाहिँ माथि डाँडामा आएको छु। यहाँ चपेटीमा चाहिँ एउटा माथि डाँडा छ क्या, त्यहाँ चाहिँ थोरै बोट बिजन छ। म त्यहाँदेखि चाहिँ यहाँ नाच्ने साथीहरूको भिडियो गर्दैछु है। साथीहरू हेर्नुहोस् यहाँ नाच्ने साथीहरूको भिडियो धमाधम गरिरहेको छु होइन। आफ यति मजाले नाचिरहनु भएको छ होइन साथीहरू। वाउ, म चाहिँ अरूले डान्स गरेको हेर्नु रुचाउने, आफै चाहिँ नाच्दा त अघि मेरो हालत देखिहाल्नु भयो। अब अरूको डान्स देखाउँदैछु है त, हेर्नुहोस् यहाँ माथिबाट।
फेरि चुपचापसँगले मोबाइल खानु हुँदैन। यो पिकनिक हो, घरमा चाहिँ खाएको बेलामा बोल्नु हुँदैन। यो पिकनिकमा चाहिँ जे जे मन लाग्छ बोल्नु हुँदैन फेरि।
ल साथीहरू, यहाँ चाहिँ डान्स भइरहेको छ भने होइन, म यहाँ तपाईँहरूलाई दृश्य देखाइरहेको छु। यता चाहिँ वरिपरि चपेटीको अहिले चाहिँ चपेटीमा अलिकति व्यवस्थापन राम्रो गरेको रहेछ क्या। हेर्नुहोस् यहाँ साइडमा अब खाना खाने बेला भएछ। यहाँ हेर्नुहोस्, यहाँ खाना खाने टोली, हामी त ठुलो टिम आएको छौँ नि त। हेर्नुहोस् यहाँ एसएमसीबाट, त्यसै गरी होइन विभिन्न क्लबबाट आएको छौँ, अनि त्यसै गरी सिबिओसबाट होइन, त्यसै गरी सेक्टर सीबाट, खेलाडीबाट होइन, सबैजना छौँ त। यहाँ हेर्नुहोस् फुल, वा कस्तो दामी है चपेटीको यो फुल। अब हामी चाहिँ एकछिन यता झोलङ्गे पुलतिर जाँदैछौँ, यो दृश्य म देखाउँदैछु है त। यो सिमलको फेद चाहिँ हजुरहरूलाई को कोलाई थाहा छ? किन भन्दा ओहो यहाँ दाउरा बोकेर आउनुभएको रहेछ। विशेष गरी यो सिमलको फेदनिर चाहिँ दाउरा हामी बोकेर आउँदा चाहिँ यहाँ टिकट काट्ने ठाउँ थियो क्या, अनि त्यो ठाउँ म देखाउँदैछु है। त्यता काटेर चाहिँ हामी उता खोलादेखि ओह्रालो ओह्रालो जान्थ्यौँ है। यहाँ चाहिँ हाम्रा चेलीहरू हुनुहुँदो रहेछ। यता हो माथि चाहिँ चपे झोलङ्गे है, झन्डै चपेटी भनेको छु। यहाँ म चाहिँ यहाँ देखाउँदैछु सिमलको रुख भने। यता चाहिँ खाने ठाउँहरू होइन छ नि त। हेर्नुहोस् यहाँ म देखाउँदैछु तपाईँहरूलाई।
यहाँ हाम्रो झोलुङ्गे पुलदेखि त पारिपट्टि, म यता पारिपट्टि आएको छु। यहाँनिर चाहिँ चटपटे दोकान रहेछ, भाइ बहिनीहरू यहाँ दिदीहरू दाईहरू फोटो खिच्नु भइरहेछ।
यो चाहिँ साथीहरू यो झोलुङ्गे पुल पारी चाहिँ यस्तो बनाउनु भएको रहेछ होइन। यहाँ ढुङ्गामा यस्तो फोटो खिच्ने ठाउँ है। हेर्नुहोस् यहाँ चाहिँ झोलुङ्गे पुल पारी।
अनि पर परतिर रहेछ बस्ने ठाउँ, यसो गफसफ गर्ने ठाउँ।
अनि मेरो भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जति पनि मेरो भिडियो हेर्नुभएको आमा बुवा, दाजुभाइ, दिदीबहिनी होइन, मेरो भाइ बहिनी होइन, मेरो साथीहरूलाई तपाईँहरूले मेरो भिडियो हेरेर मनोरञ्जन अथवा केही सल्लाह सुझाव दिनुको लागि पनि तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला है।
यहाँ चाहिँ हाम्रो कोही यो बस्ने ठाउँ जस्तो रहेछ घरहरू। यो हाम्रो बाटो हो पल्लो गाउँ पुग्ने।
यो चाहिँ झोलुङ्गे पुलको दृश्य यतापट्टि माथिल्लोपट्टि छ नि त, यहाँ फोटो खिच्ने ठाउँ रहेछ।
ल आज मैले यति नै गरेँ है।
अनि म फेरि पनि पिकनिक स्पोटमा आइपुगेको छु। यो चाहिँ चपेटीको अहिले पिकनिक स्पोट भएको छ, एकदम ठुलो राम्रो म्यानेज गरेर बनाएको छ यो साइडमा है, एकदम राम्रो छ। यहाँ हाम्रो दिदीहरू चाहिँ, यहाँ हाम्रो बाङ्गेको दिदीहरू डान्स गर्दै हुनुहुन्छ होइन। तपाईँहरू को पिकनिकमा पहिला यहाँ हुँदा आउनुभएको थियो होइन, तपाईँहरूले कमेन्ट गर्नु नभुल्नु होला। अनि विशेष गरी मेरो भिडियो हेरिदिनु हुने होइन, यतिसम्ममा हेरिदिनु हुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरूले हाँकेको ताकेको कुरोहरू जहिले सफल होस् भन्दै सबैजनालाई बिदा लिन चाहन्छु। सबैजनालाई बाई बाई, नमस्ते, मिजोर।